तत्कालीन समसामयिक सन्दर्भमा सीके राउत प्रकरण र विप्लव समूहमाथिको प्रतिबन्धको बारेमा पार्टीको धारणा थप आजको बैठकले माइन्युट गरेको छ। नेपाली कांग्रेस पार्टी मुलुकको अखण्डताको पक्षमा उभिन चाहने सबैलाई स्वागत गर्दछ र अखण्डतामा उभिँदै गर्दाखेरि त्यसलाई अपनाउनु पर्ने विधिको बारेमा राज्य र असहमत पक्षको बीचमा हुने सम्झौतालाई प्रष्ट बुझिने भाषामा नेपालको संविधानको परिधिभित्रबाट संविधान संशोधनको विधि र प्रक्रियाको बाटोबाट समाधान गर्ने ढङ्गले जानुपर्छ भन्ने मान्यता राख्दछ भनेर केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। विप्लव समूहको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले योभन्दा अगाडि नै विज्ञप्ति मार्फत पनि पार्टीको विभिन्न तहको नेतृत्वहरू मार्फतबाट पनि हामीले जे धारणा राखिरहेका छौँ त्यो धारणालाई बैठकले आज माइन्युट गरेको छ। र नेपाली कांग्रेस पार्टी विप्लव समूहलाई हत्या, हिंसा, चन्दा आतङ्कको बाटो छोडेर हिजो आफ्नो समेत लगानीबाट प्राप्त भएको सङ्घीयता, गणतन्त्र र समुन्नतिको मार्गमा सहभागी बन्नलाई अपील र आग्रह गर्दछ र राज्यलाई, नेपाल सरकारलाई निषेधको बाटोबाट होइन, प्रतिबन्धको बाटोबाट होइन, संवाद र सहमतिको बाटोबाट विप्लव समूहलाई विश्वासमा लिएर आउनलाई शासकीय योग्यता प्रस्तुत गर्नलाई आग्रह गर्दछ। आज बैठकले यहाँहरू जान्नुहुन्छ कि हिजो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकले भीष्मराज आङदाङबे संयोजक रहनुभएको नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समिति गठन गरेको थियो र जसमा सदस्यका रूपमा देवेन्द्रराज कँडेल र किशोर सिंह राठौड रहनुभएको यहाँहरूलाई जानकारी नै थियो। बाँकी दुई सदस्य आज उमाकान्त चौधरी र धनराज गुरुङजीलाई थप गरेर बैठकले सर्वसम्मतिले अनुशासन समितिको गठनलाई टुङ्ग्याएको छ। त्यस्तै अन्य दुईटा महत्त्वपूर्ण समितिहरूको बारेमा पनि हामी बीचमा आन्तरिक छलफलहरू चलिरहेको थियो र आजको बैठकले नेपाली कांग्रेस पार्टीको केन्द्रीय निर्वाचन समिति गठन गरेको छ। राष्ट्रिय सभाका सदस्य एवं नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीलाई केन्द्रीय निर्वाचन समितिको सदस्य बैठकले बनाएको छ। त्यस्तै अन्य चार सदस्यहरूमा खम्बबहादुर खाती, एकराज पोखरेल, गोपाल कृष्ण घिमिरे र सीताराम केसी रहनुभएको छ। निर्वाचन समितिले नेपाली कांग्रेस पार्टीको विधानमा व्यवस्था भए बमोजिम अन्तरिम व्यवस्थापन गर्नुपर्ने स्थानीय तहको, प्रदेशहरूको, क्षेत्रहरूको सन्दर्भमा प्रक्रियालाई अब यसले बढाउनलाई बाटो खुलेको छ। देशभरिका साथीहरूको लागि यो सुखद सन्देश छ। र त्यस्तै गरेर नेपाली कांग्रेस पार्टीको महासमितिको बैठकले पारित गरेको विधान पारित भइसकेपछि कार्यान्वयनको क्रममा जाँदै गर्दा त्यसलाई एउटा नियमावली जरुरी हुन्छ र त्यो नियमावली निर्माण गर्न पार्टीका केन्द्रीय सदस्य अधिवक्ता रमेश लेखकको संयोजकत्वमा पार्टीले केन्द्रीय सदस्य चारजना ईश्वरी न्यौपाने, मिन विश्वकर्मा, प्रदीप पौडेल र जीवन परियार रहनुभएको नेपाली कांग्रेस पार्टीको नियमावली निर्माण गर्ने समिति पनि गठन गरेको छ। र यी सबै निर्णयहरू केही दिनदेखि औपचारिक बैठकभन्दा बढी अनौपचारिकमा भइरहेको प्रयत्नहरू, छलफलहरूले अन्ततः सुखद परिणाममा नेपाली कांग्रेस पार्टी पुगेको छ र देशभरिका साथीहरूका लागि, पार्टीका शुभचिन्तकहरूका लागि नेपाली कांग्रेस पार्टीभित्र निर्णय हुँदै गर्दा कोही बेला अल्पमत बहुमत भएर पनि निर्णय भएका छन्, निर्णयको स्वाभाविक प्रक्रिया हो र कुनै बेला सर्वसम्मतिको वातावरणबाट भएका छन् र अहिले सर्वसम्मतिका साथ सबै निर्णयहरू भएको छ र यो सुखद सन्देश म तपाईँहरू मार्फत देशभरिका साथीहरूलाई दिन चाहन्छु। साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु।